आज हामी कक्षा 9 को गणित विषयको पाठ 5 क्षेत्रफल अभ्यास 5.4 को पेज नम्बर 127 को 11 को क र ख को समाधान गर्न गइरहेछौँ। यहाँ कमा के लेखेको छ, दिएको जग्गाको क्षेत्रफल निकाल्ने, त्यसपछि रोपनी आना पैसा दामको एकाइ अनुसार र त्यसपछि बिघा कट्ठा धुर अनुसार दुईवटा फिगर दिएको छ। मानौ यो फिगरलाई एबिसी माने, यहाँ एबिसी र डी माने। त्यो अनुसार भन्दाखेरि पहिलो फिगर अनुसार एबिसीमा अब एबिसीको क्षेत्रफल निकाल्दाखेरि पहिलो भुजा ए को सामने बिसी, त बिसीको लम्बाइ ए बराबर 25 मिटर, फेरि सी को सामने एसी, एसीको लम्बाइ बी बराबर 24 मिटर र सी को सामने एबी, एबीको लम्बाइ सी बराबर 16 मिटर दिएको छ। अब अर्थ परिमिति निकाल्दा A plus B plus C by 2, त 25 24 16 प्लस गर्ने दुईले डिभाइड गर्दाखेरि 32.5 आयो। हामीलाई थाहा छ एबिसिडीको क्षेत्रफल तिनटैको के छ, एङ्गल फरक फरक भएकोले S root under S into S minus A into S minus B into S minus C सब क्यालकुलेसन गर्दाखेरि कति आयो, 184.89 मिटर स्क्वायर। यसलाई पहिले रोप्ने आना पैसा दाममा लग्ने, त्यसलाई हामीले के गर्यौँ, दिएअनुसार डाइरेक्टै डिभाइड गर्छौँ। र यसलाई के गर्नुपर्ने, सबभन्दा पहिले हामीले रोप्नेले डिभाइड गर्ने, त्यसपछि 16 आना फेरि 4 पैसा 4 दाम निकाल्ने। ठिकै छ। अब यो अनुसारले आना पनि 31.79 मिटर स्क्वायर भनेको एक आना हो, डिभाइड गर्दाखेरि यति आयो। फेरि 5 0.81ले फेरि 4ले मल्टिप्लाई गर्दा पैसा आउँछ, एक आनामा 4 पैसा, फेरि यति आएछ। फेरि 3लाई अलग छ 0.2636 गऱ्यो, फेरि 1 पैसा 4 दाम गर्दाखेरि कति आयो, 1.05। यस अनुसार रोप्ने त यहाँ छैन, त रोप्ने आना पैसा दामको एकाइ अनुसार रोप्नेको ठाउँमा 0, 5को आनामा 5, 3 पैसामा 3 र 1.05 दाम। अब त्यस्तै यसलाई धुरमा यहाँ के छ, बिघा निकाल्दाखेरि यहाँ पनि त्यही गर्नुपर्ने, के गर्नुपर्ने भन्दाखेरि बिघाले मल्टिप्लाई गर्ने, बिघाको एकाइले मिटर स्क्वायरको होइन, त्यसपछि 16 कट्ठाले 20 कट्ठाले मल्टिप्लाई गर्ने, त्यसपछि 16 20 धुरले मल्टिप्लाई गर्नुपर्ने। अब जे होस् यहाँ निकाल्यो हामी एक धुरको यति हुन्छ 16.93, 10.92 आयो। यसलाई बिघा कट्ठा अनुसार बिघा 0 छ, कट्ठा 0 छ, तर धुरमा कति छ 10.92। अर्को खमा यहाँ दिएछ चतुर्भुज जस्तै एबिसी एबिसिडी यसरी लियो हामीले। अब यो अनुसार यहाँ सबको भ्यालु दिएछ, त सबभन्दा पहिले सुरुको यो निकाल्ने एबिडीबाट, त एकको सामने बिडी छ, त बिडी ए बराबर भइहाल्यो कति 73 सेन्टिमिटर जिते फिट। अनि बीको सामने एडी, त एडीको ठाउँमा बी बराबर कति 40 फिट र डीको सामने एबी, ए बराबर 58 फिट। यस अनुसारले एबिडीको त्रिभुज एबिडीको परिमिति बराबर A plus B plus डीमा तिनटैको छेउको भुजाको जोड बाई 2 50.5। अब क्षेत्रफल अनुसार S minus A root under S into S minus A into S minus B into S minus C calculation गर्दाखेरि जम्मा कति आयो 1156, 1156.40 फिट स्क्वायर। अब अर्को पनि यहाँ छ, अर्को यो साइडको त्यो साइड निकाल्दाखेरि यहाँ दिएछ सिडी भनेको बी, बी बराबर 61 फिट, बिडी भनेको सी भनेको 73 फिट र बिसी भनेको डी 34 फिट। अब तिनटैलाई जोडेर कति आयो भन्दाखेरि परिमिति 84 फिट। अब फेरि बिसिडीको क्षेत्रफल निकाल्दाखेरि के हुन्छ भन्दाखेरि root under S minus S into S minus A into S minus B minus S minus C जम्मा कति आयो 1030। अब दुवै चतुर्भुज अनुसार दुईटै त्रिभुज यो र यो भाग दुईटै के गर्ने हामीले जोड्दाखेरि आउँछ, त दुईटै जोड्दाखेरि कति आयो जम्मा जम्मी 2187.22 फिट स्क्वायर। अब यसलाई के गर्यो हामीले, यसलाई पनि त्यही गर्नुपर्ने, रोप्नेले डिभाइड गर्नुपर्ने, तर हामी आनाले गरिदियौँ, ठिकै छ। अब आनाले कति हुन्छ भने 342.25 आना भनेको एक आना हो, वर्ग फिट भनेको एक आना डिभाइड 6.3 आयो, 6 प्लस 0.39 आयो, फेरि 4 पैसा, एक आना 4 पैसा, चारले मलाई 1.56 आयो, फेरि यहाँ 1लाई 1 प्लस 0.56 आयो, 0.5ले फेरि 4 दामले मल्टिप्लाई एक पैसा 4 दाम, 6 आना 1 पैसा 2.24 दाम आयो। यसले रोप्ने आना पैसा दाम अनुसार यसरी लेखिन्छ 0 रोप्ने 6 आना।
1 पैसा 2.24 दाम। त यहाँ यो कुन एकाइमा रोपनी, त्यसले रोपनी लेख्यौँ। अब बिघामा कन्भर्ट गर्दाखेरि यहाँ यसरी नै गर्ने हामीले, नियम यस्तै नै बन्छ ठुलो एकाइलाई। बिघामा डाइरेक्ट के गर्यो हामीले? बिघाले मल्टिप्लाई गर्यो। बिघामा भनेको 72,900 वर्ग फिट भयो, एक बिघा भन्छ त यहाँ त्यसले डिभाइड गर्यो जुन आयो त्यो बिघामा। अब यसलाई के गर्ने? एक बिघा भनेको 20 कट्ठा, 20ले मल्टिप्लाई गर्दाखेरि 0.60 आयो। फेरि एक धुर भनेको एक कट्ठा भनेको 20 धुर, त फेरि 20ले मिलाएर 12 धुर। जसअनुसार यसलाई बिघा कट्ठा धुर अनुसार 0 बिघा 0 कट्ठा 12 धुर, अर्थात् यो एकाइ 12 बिघाको एकाइमा यो कति 12 धुर हुन गयो, बिघाको एकाइमा लेखिन्छ। र क्वेसन यस प्रकार रहेछ। यहाँ 11को क र ख र समाधान यस प्रकार रहेछ। धन्यवाद।